सामाजिक तथा हाँस्य कथावस्तुमा निर्माण भएको चलचित्र लाज शरणमको तीनवटा पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले अङ्ग्रेजी नयाँ वर्ष 2025 को अवसरमा बुधबार चलचित्रको तीनवटा पोस्टर सार्वजनिक गरेको हो। चलचित्रका निर्देशक कुमार कट्टेलले चलचित्रको पोस्टर सार्वजनिक गर्दै प्रचार प्रसार सुरु भएको बताएका छन्। उनले देशव्यापी दर्शकसँग जोडिने प्रवर्धन अभियान सञ्चालन हुने बताए। यसका लागि फिल्मले कविता, गायन लगायतका प्रवर्धन क्याम्पेन देशव्यापी रूपमा आयोजना गर्ने बताएका छन्। सार्वजनिक भएको पोस्टरमा जेपिटी क्रिएसनले निर्माण गरिरहेको टिभी सिरियल सखीगोनीका पात्रहरू र चल्तीका फिल्म कलाकारहरू समेटेर पोस्टर सार्वजनिक गरिएको छ। एक पोस्टरमा सबको बाकसभित्र हरिश निरौला, विजय बराल, सागर लम्साल र अर्जुन घिमिरेलाई समावेश गरिएको छ भने दोस्रो पोस्टरमा हातमा तराजु बोकेर एक व्यक्ति उक्त सब बाकसमाथि उभिएका छन्। हुलिया हेर्दा उनी महेश त्रिपाठी जस्तो देखिन्छन्। अर्को पोस्टरमा हरिश निरौला र विजय बराल छन्। निरौलाको ढाडमा बसेर बरालले मान्छेको हड्डीको शङ्ख फुकिरहेको देखिन्छ। सार्वजनिक भएको पोस्टरले सम्पत्तिको लोभमा मान्छे कसरी मृत्युसम्म पुगिरहेको छ भन्ने कुरा दर्शाउँछ। निर्देशक कुमार कट्टेलले गम्भीर सामाजिक कथावस्तुलाई हाँस्य शैलीमा प्रस्तुत गरिएको बताए। चलचित्रमा मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार, अर्पण थापा, रेणु योगी, माला लिम्बूसँगै सखीगोनी समूहबाट अर्जुन घिमिरे, सागर लम्साल, प्रियाना आचार्य, बबिन राई, रामराजन कामत, कमलमणि नेपाल लगायतको अभिनय रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रलाई नवीन श्रेष्ठले निर्माण गरेका हुन् भने राम नरेश शाह र सृजना खड्का सहनिर्माता रहेका छन्। Entertainment update.